वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 6 वर्षअघि उच्च प्राथमिकता सहित सुरु गरिएको सिंहदरबारभित्रको नयाँ संघीय संसद भवन अझै पूरा हुन सकेको छैन। पटक पटक म्याद थपिँदै गए पनि निर्माण कार्य अपेक्षित गतिमा अघि नबढ्दा आयोजना अन्यलको चक्रमा फसेको छ। बहुचर्चित ठेकेदार कम्पनी तुन्डी कन्स्ट्रक्सनले ठेक्का हात पारेको सिंहदरबारभित्रको नयाँ संघीय संसद भवन निर्माण कार्य राजनीतिक पहुँचका आधारमा पटक पटक म्याद थप हुँदै आएको छ, जसका कारण राज्य कोषको समेत करोडौं नोक्सानी भएको देखिन्छ। अरबौंको ठेक्का हात पार्ने तर काम नगर्ने तुन्डी कन्स्ट्रक्सनको ढिला सुस्तीको विषयमा सुशीला कार्की नेतृत्वको सरकार तथा तत्कालीन भौतिक पूर्वाधार मन्त्री समेत रहेका कुलमान घिसिङले निर्माण कार्य तत्काल सम्पन्न गर्न, ढिला सुस्ती नगर्न पटक पटक निर्देशन, अनुगमन र चेतावनी दिए पनि मन्त्रालयमा लामो समयदेखि जरो गाडेको सेटिङ संस्कृतिका कारण तुन्डीको कामको गति उस्तै सुस्त छ। तुन्डीमाथि विभिन्न राजनीतिक तथा प्रशासनिक शक्तिका आडमा ठेक्का हात पार्ने र समयमै काम सम्पन्न नगरी पटक पटक म्याद थप गरी राज्य कोषको करोडौं रकम कुम्ल्याउने आरोप लाग्दै आएको छ। सरकारी संयन्त्रभित्रका कर्मचारीहरू भन्छन्, कागजातमा कारवाहीको कुरा हुन्छ, व्यवहारमा भने फाइल घुमाइन्छ र अन्तत म्याद थपिन्छ। यसले ठेकेदार कम्पनीलाई दण्डहीनताको सन्देश दिएको छ। बालेन शाहले काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हाल्दादेखि नै निर्माण क्षेत्रमा अनियमितता र ढिलासुस्ती विरुद्ध कडा छवि बनाएको इतिहास छ। करिब 2/3 बहुमतका साथ जनसमर्थन पाएको बालेन शाह नेतृत्वको संघीय सरकारले तुन्डी कन्स्ट्रक्सनको लापरवाहीको विषयमा कारवाही प्रक्रिया कहिले अगाडि बढाउँछ भन्ने आम जनचासोको विषय बनेको छ। जनस्तरमा सरकारले साँच्चै कारवाही गर्छ कि फेरि अर्को म्याद थपेर फाइल बन्द गर्छ भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। तुन्डी कन्स्ट्रक्सनको समस्या संसद भवनमा मात्र सीमित नभई विभिन्न सडक, पुल र सरकारी भवन निर्माणमा पनि यस कम्पनीको प्रदर्शन विवादित रहँदै आएको छ। समयमै काम सम्पन्न नगर्ने, गुणस्तरहीन सामग्री प्रयोग गर्ने, बारम्बार म्याद थप्ने जस्ता आरोपहरू पनि लाग्दै आएका छन्। यही कारण अहिले यस कम्पनीलाई कालो सूचीमा राख्नुपर्ने माग समेत तीव्र बन्दै गएको छ। तुन्डी कन्स्ट्रक्सनको लापरवाही केवल एउटा ठेक्का समस्या मात्र नभई यो राज्यको नियमन क्षमता र राजनीतिक इच्छा शक्तिको परीक्षण समेत बन्ने देखिन्छ।